नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम नेपाल निर्माण 2074 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा म रोहन श्रेष्ठ। नेपाल निर्माणको आजको यस श्रृङ्खलामा हामी कुराकानी गर्न जाँदैछौँ शिक्षा क्षेत्रको। शिक्षा क्षेत्रलाई जहिले पनि हामीले प्रायोरिटी सेक्टरमा राख्यौँ, यद्यपि त्यसलाई कति प्रायोरिटाइज गर्न सक्यौँ अथवा चाहिँ त्यसलाई कति त्यो क्षेत्रलाई उकास्न सक्यौँ, यो एउटा प्रश्न नै रहिरहेको छ। यसै विषयमा हाम्रो अब लिनुपर्ने अप्रोचहरू के हुन सक्छ हाम्रो नेपालको शिक्षण पद्धतिलाई स्तर उन्नति गर्नको लागि, या विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा विभिन्न प्राज्ञ संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका, त्यस्तै गरेर संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर धनेस्वर नेपाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा एउटा सामान्य प्रश्नबाटै सुरु गरौँ सर। हुन त यो प्रश्न सामान्य हुन सक्छ, तर यसको उत्तर खोज्दै जाँदाखेरि जटिल पनि हुन सक्छ। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि विभिन्न तरिकाले शिक्षालाई डिफाइन गरिएको पाउँछौँ, हामीले परिभाषित गरिएको पाउँछौँ। शिक्षा के हो सर?
सोझो अर्थमा भन्दाखेरि शिक्षा भनेको ज्ञानको आदान प्रदान हो। ज्ञान लिने दिने, सुनेर पढेर अथवा श्रव्य, अहिलेको खुला व्यवस्थामा त श्रव्य दृश्यको माध्यमबाट पनि कुनै विषयवस्तुमा केन्द्रित भएर त्यसको सैद्धान्तिक र व्यवहारिक ज्ञान हासिल गर्नु नै शिक्षा हो।
तर पछिल्लो समयलाई हामीले सरसर्ती हेर्दै जाने हो, केलाउँदै जाने हो भने त त्यो शिक्षाभित्रको चाहिँ जुन एसेन्स हुन्छ नि सर, बुझ्ने र बुझाउने कुरा हुन्छ नि, त्यो परिपालना भएको पाइन्छ सर?
त्यो परिपालना धेरै हदसम्म हुन नसकेको अवस्था छ। हामीले अहिले बुझेको शिक्षा र मैले अहिले बुझेको शिक्षामा अलिकति फरक छ। हामीले अहिले बुझेको शिक्षा भनेको सैद्धान्तिक र विषयगत ज्ञान हासिल गर्नु, विद्यार्थीलाई पढाएर उसमा त्यो उसको स्मरणमा विभिन्न विषयवस्तुको बोध गराएर उसको स्तरलाई बढाउने, ज्ञान दिने प्रक्रिया हो मानिन्छ। तर यथार्थमा हेर्नुभयो भने हामीभित्रको जुन प्रतिभा र क्षमता छ त्यसको सम्वर्धन, हामीभित्रै अनन्त प्रतिभा, अनन्त शक्ति, ऊर्जा भएको हुनाले त्यसलाई प्रवर्धन गर्नु सक्नु नै वास्तविक अर्थमा शिक्षा हो भन्ने मलाई चाहिँ लाग्छ।
त्यो शिक्षा हामीले प्राप्त गर्न अथवा चाहिँ बुझाउन, देखाउन, पढाउन सकेका छैनौँ नि सर।
हामीले त्यो शिक्षालाई बुझ्न सकेनौँ। अहिले पश्चिमाहरूले बुझिराखेका छन्, उनीहरूले त्यसमा अनुसन्धान खोज गरिरहेका छन्। यो चेतनामा आधारित शिक्षाको कुरा मैले गरिराखेको छु। यो चेतनामा आधारित शिक्षा भनेको योग र ध्यानका माध्यमबाट हामीभित्र रहेको, भित्री हाम्रो अन्तस्करणमा रहेको आत्मा चेतना, जसलाई विशुद्ध चेतना भनिन्छ, त्यहाँभित्र अनन्त ऊर्जा र शक्ति छ, पूर्ण ज्ञान छ। त्यो ज्ञानलाई योग र ध्यानको माध्यमबाट उजागर गर्नु।
त्यो योग र ध्यानको माध्यमबाट उजागर गर्ने जुन तपाईँले चाहिँ शिक्षण पद्धतिको कुरा गरिरहनु भएको छ नि, हाम्रो वैदिक सनातनी भनेर भनौँ र अहिलेको चाहिँ सैद्धान्तिक र व्यवहारिक ज्ञान, खास मानिसलाई चाहिने शिक्षा चाहिँ कस्तो?
अब अहिलेको अवस्थामा शिक्षा चाहिँ एकाङ्गी मात्रै भयो भन्ने मलाई लाग्छ। अहिलेको आवश्यकता व्यवहारिक र वैज्ञानिक व्यावसायिक शिक्षा हो, त्यसमा कुनै दुई मत छैन। तर त्यो शिक्षाभित्र जस्तो दार्शनिक बालकृष्ण समले भनेको कुरा मलाई याद आउँछ, ज्ञान मर्दछ, ज्ञान बाँच्दछ हाँसेर, रोई विज्ञान मर्दछ। ज्ञान हाँसेर बाँच्छ, विज्ञान रोएर मर्छ। अहिले हामीले व्यावसायिक ज्ञानबाट हामीले उत्पादन गरेको जनशक्ति राज्य निर्माणको निम्ति, राष्ट्र बनाउने सन्दर्भमा उपयोगी छ। तर समष्टिगतमा मानवीय मूल्य मान्यतामा आधारित जुन शिक्षा हो, त्यो शिक्षा हामीले दिन सकिराखेका छैनौँ। जुन खालको जनशक्तिले एउटा अनुशासित संयमित राष्ट्र निर्माण, राष्ट्रियतालाई बोध गराउने, आफ्नो राष्ट्रप्रतिको जिम्मेवारीलाई बोध गराउने र आफू विदेशमा गएर उच्च शिक्षा हासिल गरे पनि त्यो ज्ञान, त्यो सिप आफ्नै मुलुकमा फर्किएर त्यसको उपयोग गर्ने खालको संस्कार र संस्कृति, त्यो पद्धतिलाई दिने खालको शिक्षाबाट हामी विमुख भयौँ। यो परिस्थिति मलाई लाग्छ यो संस्कृत शिक्षा 2028 सालमा नयाँ शिक्षाको जुन पद्धति लागू भयो त्यति बेला संस्कृत शिक्षालाई उन्मूलन गर्ने काम गरियो यो विद्यालय शिक्षाबाट।
त्यो त व्यवहारिकताको कारणले गर्दाखेरि पनि पछिल्लो समयमा चाहिँ अब संस्कृत को के काम भन्ने किसिमले पनि त त्यो एउटा परिभाषित गरेर त्यसलाई चाहिँ हटाएको हुनसक्छ होइन। फेरि त्यो संस्कृत पढेर चाहिँ हुन्छ नै के भन्ने किसिमको एउटा विश्लेषण पनि त छ नि।
होइन, त्यो गलत दृष्टिकोण हो।
तर त्यो संस्कृतभित्रको एसेन्सलाई त हामीले अन्य भाषाबाट पनि त दिन सक्छौँ नि।
अन्य भाषाबाट हामी दिन सक्छौँ, तर संस्कृतभित्र भएको जुन अनन्त ज्ञान राशि छ, ज्ञान विज्ञान र प्रविधि संस्कृतभित्रै छ। संस्कृतभित्रै एउटा वैज्ञानिक, यो संस्कृत चाहिँ वैज्ञानिक विषय नै हो, यसलाई हामीले बुझ्न सकेका छैनौँ। संस्कृतभित्र के छैन? विज्ञान छैन। संस्कृतमा योग छ, प्राकृतिक चिकित्सा छ, चिकित्सा क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यसमा कृषि शास्त्र पनि छ, त्यसमा तर्कशास्त्र छ, न्याय हेर्नुहोस्, वेदमा ज्योतिष छ, जस्तो यसलाई सिद्धान्त ज्योतिष र फलित ज्योतिष, ग्रहहरूको अध्ययन गर्ने, ताराहरूको अध्ययन गर्ने, गतिस्थितिको अध्ययन गर्ने, त्यो सबै पद्धतिहरू, सबै ज्ञान वेदमा छ। त्यो र त्यसरी अरू दार्शनिक पक्षहरू पनि छन्, विविध आयामहरू छन्। त्यसलाई हामीले त्यसको महत्त्वलाई बुझ्न नसकेर हामीले उपेक्षा गरिराखेका छौँ भने अरू राष्ट्रहरूले यसभित्र भएको वैज्ञानिक जुन पक्ष छ, यो कम्प्युटरमा अहिलेको आधुनिक विज्ञानमा पनि एप्लाई गर्न सकिने खालको भाषा भएको भनेर उनीहरूले यसको खोज र अध्ययनलाई बढाइराखेका छन्। तर हामी सर्पले आफ्नो मणि जसरी थाहा पाउँदैन, त्यसै गरी हामीले जुन संस्कृत शिक्षाभित्र भएको अमूल्य निधिलाई हामीले बुझ्न सकिराखेका छैनौँ। राष्ट्रले बुझ्न सकेन, राष्ट्रले आफ्नो प्राथमिकता राखेन।
यो प्राथमिकता चाहिँ कहाँबाट कमजोर हुँदै गयो संस्कृत शिक्षाप्रति अथवा भनौँ हाम्रो चाहिँ सनातनी शिक्षाप्रति
यो कस्तो भयो भन्नुहुन्छ भने मैले अघि पनि भने 2028 सालमा जुन नयाँ शिक्षा लागू भयो, यसले प्राविधिक तथा व्यावसायिक शिक्षालाई विकास गर्दै लैजाने, शिक्षाको गुणस्तरीयतालाई बढाउने भन्ने लक्ष्य त लियो, तर संस्कृत शिक्षा जुन जसले समाजमा एउटा शान्ति दिन्छ, समाजमा एउटा मूल्य र मान्यता सामाजिक बनाउँछ, व्यवहारिक बनाउँछ, आफ्नो धर्म संस्कृति, आफ्नो परम्परा, आफ्ना कौशलहरूलाई जसले सम्वर्धन गर्छ। अझ भन्नुहुन्छ भने नेपाली भाषाको 80% भन्दा बढी शब्दहरू संस्कृत भाषाबाटै आएका छन्। आज नेपाली भाषा नै अपाङ्ग हुने अवस्था किन सिर्जना भयो, आइसक्यो?
आइसकेका छ?
यसको खास कारण के हो भने पश्चिमा प्रवृत्ति। अहिले पश्चिमाहरू यो क्रिस्चियनिटीले हाम्रो धर्म संस्कृति, हाम्रो पहिचानलाई समाप्त गर्ने किसिमले शिक्षामा चलखेल गरिराखेको छ। त्यसको गोटी हामी बनिराखेका छौँ।
त्यो
उनीहरूको लगानी, उनीहरूले आफ्नो पश्चिमा संस्कृतिलाई प्रभाव गर्ने गरी शिक्षा नीति तय गरेका छन् र त्यसैको वरिपरि हामी प्रभावित भएका छौँ।
एउटा कुरा नि सर, यसो भनिरहँदाखेरि हामीले चाहिँ वर्तमान अथवा चाहिँ मोडर्न शिक्षा पद्धतिलाई चाहिँ अडप्टै गर्दै नजाने, सधैँ त्यही नै पुरानो चाहिँ शिक्षण पद्धतिमा रहिरहने भन्ने पनि त हुँदैन नि त।
यो किमार्थ होइन।
आज विश्व कति डेभलप गरेर चाहिँ अगाडि बढिसकेको छ उनीहरू होइन, यो संस्कृतको शिक्षा अथवा चाहिँ त्यो मोरल भ्यालुज मात्रै उनीहरूलाई चाहिँ गाइड गरे पनि त होइन होला नि त।
मैले संस्कृत शिक्षामाथि अन्याय गरियो भन्नुको अर्थ यो अहिलेको यो विश्व बजारले मागिराखेको, विश्वको लागि आवश्यक हुने जुन दक्ष जनशक्ति उत्पादन गर्ने प्राविधिक र व्यावसायिक शिक्षा छ, त्यो आवश्यक छैन भन्न खोजेको होइन। त्यो आवश्यक छ। त्यो ज्ञान, त्यो प्रविधिबाट देशलाई आवश्यक पर्ने 21औं शताब्दीका चुनौतीहरूलाई सामना गर्न सक्ने दक्ष र सिप भएको, ज्ञान भएको जनशक्ति हामीले उत्पादन गर्नुपर्छ। यो कुरा ठिक छ। यसमा पनि केही कमी कमजोरी होलान्, कार्यान्वयनका पक्षमा होलान्, यो गर्नुपर्छ। तर यतिले मात्रै पुग्दैन। अहिले विश्व विकासको चरमचुलीमा छ।
तर विश्वमा शान्ति छैन, मान्छेभित्र पनि तनावहरू छन्, द्वन्द्वहरू छन्, सामाजिक समस्याहरू छन्, अभावहरू छन्। त्यो अभाव र त्यो द्वन्द्वलाई निदान गरेर मान्छेलाई शान्त बनाउने, उसको मनलाई स्वच्छ गर्ने, शरीरभित्रका ग्रन्थीहरूलाई, मनोविज्ञानलाई शुद्ध बनाउने त्यो शिक्षा पनि त आवश्यक छ नि। त्यो चेतनामा युक्त, चेतनामा आधारित शिक्षालाई पनि त्यसमा समायोजन गरेर हामीले जोडिदियौँ, अहिलेको पाठ्यक्रममा शिक्षा नीतिमा त्यसलाई समावेश गरिदियौँ भने बल्ल के हुन्छ त भन्दाखेरि राष्ट्रले चाहेको एउटा जनशक्ति हामीले दिन सक्दछौँ।
व्यवहारिक र
त्यो राष्ट्रका लागि पनि उपयोगी हुनु पर्यो। हामीले उत्पादन गरेको जनशक्ति आज हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू विदेश जान रमाउँछन्। आफ्नो देशमा बस्नुभन्दा उनीहरूले प्राप्त गरेको ज्ञान र सिपलाई उनीहरूले अर्को देशमा गएर प्रयोग गरिरहेका छन्।
तर रियालिटी त फेरि त्यो मात्रै पनि त होइन नि। जो चाहिँ विदेश गइरहेका छन्, जो चाहिँ उच्च शिक्षा हासिल गर्नलाई गइरहेका छन्, उनीहरू उतै नै सेटल भएर बसिरहेका छन्। उनीहरूको एउटा लजिक के छ भने नेपालमा त्यस्तो किसिमको एउटा वातावरण सृजना भएन भनेर पोलिटिकल इन्स्टेबिलिटीतिर इङ्गित भएको पाइन्छ होइन। त्यो पनि त एउटा फ्याक्टर हो नि। खालि यहाँ चाहिँ उनीहरूलाई चाहिँ यो हाम्रो अहिलेको पछिल्लो शिक्षण पद्धतिले चाहिँ बाहिरै गएर सेटल हुनुपर्छ भन्ने किसिमको ज्ञान पनि त दिया होइन होला नि।
होइन, तर के छ भने अहिले एउटा समस्या राज्यले त्यो खालको वातावरण पढेर उच्च शिक्षा लिएर अथवा दक्ष बनेर आउँदाखेरि त्यो अनुसारको स्पेस नपाउने परिस्थिति छ। त्यो वातावरण राज्यले बनाउनु पर्दछ। त्यो वातावरण बनाउन नसक्नुको कारण मुलुकमा भएको राजनीतिक
मेजर फ्याक्टर चाहिँ त्यो होला नि त।
अस्थिरता पनि हो र शिक्षा क्षेत्रमा भएको जुन एउटा राजनीतिक हस्तक्षेप अथवा राजनीतिकरण छ त्यो पनि एउटा कारण हो। त्यसले गर्दा शैक्षिक स्थलहरू द्वन्द्वबाट मुक्त हुन सकेका छैनन्। राजनीतिक वातावरणबाट, परिवेशबाट मुक्त हुन नसक्दाखेरि यहाँको गुणस्तरीयता र पढाइ खस्किएको छ। त्यसैले विदेश जान्छन्। विदेश गएर मैले भन्न खोजेको के भन्दाखेरि त्यो बाहिर गएको जनशक्तिलाई पनि राष्ट्रियताबाट ओतप्रेत भएर मैले मुलुकमै आउनुपर्छ र मेरो आफ्नो देशकै लागि केही गर्नुपर्दछ भनिएको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जननी र जन्मभूमि भनेको, आमा र जन्मभूमि भनेको स्वर्गभन्दा पनि सम्मानित छन्, गरिएसी महान छन् भनेको छ। यो संस्कृत शिक्षाले त्यो
सरले भन्न खोज्नुभएको पछिल्लो शिक्षण पद्धतिले अथवा सैद्धान्तिक र व्यवहारिक ज्ञान जुन आज चाहिँ विद्यालय शिक्षामा दिइरहेको छ अथवा चाहिँ कलेज लेभलमा दिइरहेको छ, त्यसले चाहिँ आम विद्यार्थीहरूमा अथवा आम मानिसहरूमा चाहिँ एउटा एक किसिमको चाहिँ राष्ट्रियता भन्ने भाव चाहिँ जगेर्ना गर्न सकेन।
भावनै भएन। आजको विद्यार्थी कति नकारात्मक छ आफ्नै देशप्रति। म देशमा फर्किँदै फर्किन्न, म बाहिरै सेटल हुन्छु भन्छ उसले। त्यो गर्वका साथ भन्न थाल्यो, किनभने हामी पश्चिमाहरूको अनुकरणमा बढी जान थाल्यौँ।
तर यसको मतलब चाहिँ आफूप्रति यो राष्ट्रियता हुँदै नभएको भनेर डिफाइन गर्नु पनि त अलिकति उचित त नहोला नि त सर। विदेश जाने बित्तिकै ऊभित्र चाहिँ राष्ट्रियता मर्यो भन्ने कुरा पनि त नहोला।
होइन, राज्यले हामीले दिएको, राज्यको लगानी छ विश्वविद्यालय अथवा विद्यालयहरूमा, त्यो राज्यको जुन लक्ष्य छ, उद्देश्य अनुसारको दक्ष, सिपयुक्त र क्षमतायुक्त जनशक्ति उत्पादन हुनुपर्यो। त्यो उत्पादन भएपछि त्यो उत्पादनको इम्प्लिमेन्टेसन भन्छ नि, प्रयोग आफ्नै देशमा भयो भने पो देश विकास हुन्छ, होइन र? त्यो त त्यसको प्रतिफल त अरू देशले पाउन थाल्ने स्थिति बनिराखेको छ। त्यसैले मैले बारम्बार के भन्न खोजेको भन्दाखेरि हाम्रै देशमा त्यो वातावरण सिर्जना गरौँ। अब मुलुक एउटा सङ्घीयतामा गयो, राजनीतिक स्थिरता, अब एउटा राजनीतिक लडाइँ सकिएको, कोर्स सकिएको हुनाले, नयाँ आयामबाट मुलुक अगाडि बढेको हुनाले अब स्थिरता पनि होला।
एकदमै कोर्स एउटा सकियो, राजनैतिक कोर्स, र नयाँ आयामबाट चाहिँ हामी अगाडि बढ्छौँ भनेर भनिरहँदा
राजनीतिक स्थिरता भइसकेपछि शैक्षिक क्षेत्रमा पनि सुधारको वातावरण ल्याउनु पर्यो र त्यो जनशक्तिले काम पाउने बजार दिन सक्ने।
सर यो एउटा समस्या भए। त्यस्तै गरेर शिक्षा क्षेत्रसँग जोडिएका अरू पनि थुप्रै समस्याहरू छन्। सर विगत लामो समयदेखि चाहिँ यो पेसामा हुनुहुन्छ, सरको एनालिसिसमा चाहिँ देख्नुभएको टड्का र समस्याहरू के के छन् सर हाम्रो नेपाली शिक्षण पद्धतिमा?
शिक्षण पद्धतिमा एउटा कुरा के छ भन्दाखेरि जस्तो विद्यालय शिक्षामा के हुन्छ भने शिक्षाका दिने दुईटा पद्धति छ। एउटा विद्यार्थी केन्द्रित शिक्षा पद्धति हामी कहाँ छ, अर्को शिक्षक केन्द्रित विद्यार्थी पद्धति छ। अब यो विद्यार्थी केन्द्रित शिक्षा पद्धति भनेको विद्यार्थीलाई नै लर्निङ बाई डुइङ, आफैले गरेर आफै सिक भनेर त्यो पद्धतितर्फ उसलाई उत्प्रेरित गर्ने, आफै सिक्ने सिकाउने पद्धति, त्यो शिक्षण पद्धति चाहिँ विद्यार्थी केन्द्रित पद्धति हो।
डुइङ
त्यसका त्यो चाहिँ अभ्यास प्र्याक्टिकल प्रविधिबाट अथवा अभ्यासबाट पनि त्यो गर्न सकिन्छ। विद्यार्थीहरूलाई अब शैक्षिक भ्रमणको माध्यमबाट गराउन सकिन्छ, छलफल विधिबाट गराउन सकिन्छ। त्यो विधि चाहिँ बढी प्रभावकारी हुन्छ। त्यसमा विद्यार्थी नै यो पढाइमा सिकाइमा सक्रिय हुन्छ, शिक्षकको भूमिका कम हुन्छ, शिक्षक कम प्रभावकारी हुन्छ। त्यसले विद्यार्थीलाई उत्प्रेरित गर्ने, ऊभित्र भएको सृजनशील क्षमतालाई बढाउने र ज्ञान र सिप आर्जन गर्ने खालको क्षमता बढाउँछ। अब यो अर्को छ शिक्षक केन्द्रित प्रवृत्ति जुन आम रूपमा अहिले लागू भइराखेको छ। विश्वविद्यालयहरूमा पनि मैले देखिराखेको छु, विद्यार्थीहरूलाई आफै सिक र गर भन्ने भन्दा पनि एउटा घोकन्ते विद्या घोक्ने पद्धति र विषयवस्तुहरूको बोझ थोपर्दिने, घोकेर विषयवस्तुहरूको बोध गराउने अनि त्यही आधारमा त्यो पाठ्यक्रमलाई पुरा गरिदिने, शिक्षकहरूले नोट दिने, विद्यार्थीहरूले त्यसलाई घोक्ने, 2 घन्टा 3 घन्टाको परीक्षा हुन्छ, त्यो सिस्टमभित्र गएर विद्यार्थीले लेख्छ, विद्यार्थीको कति सृजनशीलता बढ्ला, उसको ज्ञान कति अभिवृद्धि होला त्यो विद्याबाट। अहिले खास रूपमा यहाँको कमजोरी के छ भन्दाखेरि त्यही शिक्षक केन्द्रित शिक्षण पद्धति चाहिँ छ, त्यसलाई व्याख्यान विधि भनिन्छ। त्यो चाहिँ खास गरी व्याख्या गर्दाखेरि कुनै पनि पत्ता लगाइएका अथवा स्थापित सिद्धान्तहरूलाई व्याख्या गरेर त्यसको तर्क गर्ने ज्ञान हासिल गर्नलाई अथवा कुनै पनि ऐतिहासिक विषयवस्तुहरूको व्याख्या गर्नको लागि, कुनै तथ्यलाई वर्णन गर्नलाई मात्रै त्यो विधि प्रयोग हुनसक्छ। तर आम रूपमा अहिले त्यो पद्धति नै प्रयोग भइराखेको छ र हामीले विद्यार्थीहरूलाई नै आफै त्यो पढाइतर्फ अथवा अनुसन्धानतर्फ आकर्षित गर्ने अनुसन्धान पद्धति पनि छ, अर्को अन्वेषण पद्धति, त्यसले आफै खोज गर्ने र आफै दीक्षित हुने, आफै सिपको चाहिँ विकास गर्ने नयाँ नयाँ पद्धतर्फ।
आकर्षित गर्न सकेका छैनौँ। यसको लागि जिम्मेवार चाहिँ को सर?
यसको लागि हाम्रो शिक्षा नीतिमा नै एउटा कमी कमजोरी छ। जस्तो विद्या
शिक्षा नीति मात्रै हो अथवा चाहिँ त्यो चाहिँ विद्यार्थी जो चाहिँ ज्ञान आर्जन गर्छन् उसमा पनि भर पर्ने कुरा हो यो?
होइन, एउटा कुरा के हुन्छ, गुणस्तरीय शिक्षाका निम्ति के हुनुपर्छ त भन्दाखेरि लगानी, त्यसपछि त्यसको चाहिने प्रभाव क्षेत्र, त्यसको उत्पादनशीलता, प्रतिफल, यी तीनवटा कुरामा समन्वय हुनुपर्छ। जस्तो लगानी भन्ने बित्तिकै तपाईँको कक्षा कोठादेखि लिएर शिक्षण गर्ने सामग्री, कम्प्युटरदेखि चाहिँ अरू सामग्रीहरू भन्नुहोस्, अनि त्यसपछि तपाईँका यावत कुराहरू त्यसमा लगानीभित्र पर्दछन्। आवश्यक उपकरणहरू, वैज्ञानिक उपकरणहरू, अभ्यासमा प्रयोग हुने यन्त्रहरू, शिक्षण सामग्रीहरू, त्यसको पर्याप्तता हुनुपर्यो। कक्षा कोठा पनि त्यही किसिमको हुनुपर्यो नि। एउटै कक्षा कोठामा चाहिँ आवश्यकताभन्दा बढी विद्यार्थीहरूलाई राखिन्छ, त्यसलाई मापन गरिँदैन। विभिन्न उमेर समयका विद्यार्थीहरूलाई राखिन्छ। विद्यार्थीहरूको उमेर अनुसार उसको स्तरमा, उसको रुचिमा फरक हुन्छ।
सर, अब हामी अघि पनि हामीले भन्यौँ होइन, हामी त अब फेडरल स्टेटहरूमा गइसकेका छौँ, विभिन्न 7वटा प्रदेश निर्माण भइसकेका छन्। विगतमा हामीले हेर्ने हो भनेदेखि केन्द्रीकृत रूपमा चाहिँ हाम्रो शिक्षण पद्धति पनि थियो, सबैजना चाहिँ एसएलसी सकिएपछि काठमाडौँ नै आउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा माइन्डसेट थियो। अब बिस्तारै हामीले हरेक क्षेत्रबाट चाहिँ ती कुराहरूलाई डिकन्स्ट्रक्ट गर्दैछौँ र अब फेरि एउटा अर्को चरणको कन्स्ट्रक्सन सुरु भएको छ। अब चाहिँ हामीले हाम्रो शिक्षा पद्धति जुन अहिलेसम्म भइरहेका जति पनि समस्या छन्, जति पनि चुनौती छन् अथवा जति पनि किसिमका चाहिँ विकृतिहरू छन्, ती कुराबाट माथि आउँदै अब हामीले लिनुपर्ने बाटो चाहिँ के हुन्छ सर? के के कुरालाई चाहिँ हामीले एडप्ट गर्दै जानुपर्ने हुन्छ?
अब मुख्य कुरा सङ्घीयतामा मुलुक गइसकेको छ। हामीले अपेक्षा गरौँ राजनीतिक स्थिरता अब मुलुकमा हुन्छ, किनभने हामी राजनीतिक आन्दोलनका कारण नै यसले समग्र विकासको क्षेत्र र विकासको प्रमुख आधार नै शिक्षा हो। त्यो प्रभावित राजनीतिले गर्दा शिक्षा क्षेत्र पनि प्रभावित भयो र अब मुलुक चाहिँ विकासतिर र शिक्षाको बाटोमा पनि अलि व्यवस्थित रूपमा अगाडि बढ्नुपर्छ र त्यसका लागि जुन सङ्घीय प्रदेशहरू अहिले अब स्थानीय तहमा नै यो विद्यालय तहको शिक्षालाई व्यवस्थित गर्ने भन्ने नीति अहिले नेपाल सरकारले र नेपालको कानुनले नै त्यो खालको स्थापित गरेका छ।
हजुर,
त्यसैले सबभन्दा पहिला त्यसलाई स्थानीय तहमा त्यो शिक्षालाई कार्यान्वयन गराउनका लागि आवश्यक पर्ने नीति र कार्यक्रमहरू चाहिँ फाइन्ड आउट गर्नु पर्यो, त्यसलाई स्पष्ट गर्नु पर्यो राज्य सरकारले।
त्यसले फेरि समस्या निम्त्याउँछ कि भन्ने पनि एक थरीको चाहिँ विश्लेषण छ सर।
अनि त्यसपछि त्यसलाई स्ट्रेन्थेन गर्नुपर्छ। अहिले भनौँ अहिलेको सङ्घीयता जुन नयाँ प्रयोग छ त्यसले आफै सबै काम गर्नुपर्ने, सम्पूर्ण क्षेत्रको जिम्मेवारी चाहिँ त्यही स्थानीय लोकलले लिने भएको हुनाले अब शिक्षा क्षेत्रलाई उसले कति प्रायोरिटी दिन सक्छ, शिक्षा क्षेत्रलाई मुख्य प्रायोरिटी दिनु पर्यो।
हजुर,
राज्यको लगानी सबभन्दा बढी आर्थिक रूपमा शिक्षा क्षेत्रमा हुनु पर्यो, त्यो प्रायोरिटी चाहिँ स्थानीय लोकल तहमा पनि पुग्नु पर्यो।
शिक्षा क्षेत्रमा हुनु पर्यो।
त्यसपछि अहिले देखिएका अब यसको जुन शिक्षण पद्धतिमा देखिएका कमी कमजोरीहरू छन् त्यो शिक्षण पद्धतिमा सुधार ल्याउने, गुणस्तरीयतालाई बढाउने, अभिभावक र विद्यार्थीहरूको बिचको सम्बन्धलाई पनि नयाँ किसिमले व्याख्या गर्ने
जुन अघि तपाईँले भन्नुभयो नि सैद्धान्तिक यो प्र्याक्टिकल र थ्योरिटिकल प्लस हाम्रो वैदिक हामीले चाहिँ पहिलादेखि विगत आएदेखि नै जानी आएको बुझिआएको यो मोरल भ्याल्युज भन्ने कुरालाई पनि इन्क्लुड गर्दै चाहिँ के गरेर चाहिँ त्यसलाई लान सक्ने ठाउँहरू छन् सर?
हो। अब यसमा के गर्नु पर्यो भने अहिलेको शिक्षामा के भयो भने हामीले विद्यार्थी त उत्पादन गऱ्यौँ, तर नैतिक मूल्य र मान्यता र त्यो उत्पादन सामाजिक पनि हुन सकेन त्यो जनशक्ति र मानवीय भ्यालुमा आधारित, मानवीय मूल्य र मान्यतामा आधारित शिक्षाको अभाव भयो। त्यसका लागि हामीले नैतिक शिक्षा, चेतनामा आधारित शिक्षालाई पाठ्यक्रममा राखौँ। एउटा पत्र, एउटै मात्र पत्र राख्दाखेरि हुन्छ, एउटा पत्र राख्दैमा त्यो स्पेसै नहुने भन्ने कुरा हुँदैन। त्यसलाई राख्यौँ भने तलैबाट त्यो विद्यार्थीभित्र एउटा राष्ट्रियताको बोध हुने, आफ्नो राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने त्यो पनि उसमा चेतना आउने। अयम निज परोवेति गणना लघु चेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम भन्छ।
कुटुम्बकम।
यो पृथ्वीले सबैलाई कुटुम्ब ठान्छ। हामी अहिले के छ, हामीले एक अर्कालाई आक्षेप लगाउने, एक अर्काप्रति हामी चाहिँ अनुदार हुने खालको जुन प्रवृत्ति छ, त्यसैले यसलाई सुधार गरेर भातृत्व, सह अस्तित्व हैन, यो समतामूलक समाजको निर्माण गर्ने भनेका छौँ, समावेशी कुरा गरेका छौँ।
एकदमै
यो सबैका लागि पनि यो खालको एउटा अनुशासित शिक्षा दिने हैन, त्यो ज्ञानमा आधारित, चेतनामा आधारित शिक्षा दिने यो खालको अवस्था चाहिँ आउनुपर्छ।
ज्ञानै छैन भने त्यो विज्ञानको के काम होइन? हजुर हस्, हजुर
र यो सबै भयो भने मात्र समृद्ध राष्ट्रका निम्ति आवश्यक पर्ने जनशक्ति राष्ट्रले दिन सक्छ।
तयार हुन्छ। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। शिक्षा क्षेत्रसँग जोडिएका पछिल्ला समस्याहरू र अब हामीले लिनुपर्ने कदमहरूको विषयमा आफ्ना ज्ञानहरू, आफ्ना विचारहरू हामी माझ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, मलाई पनि एउटा शिक्षाको बारेमा आफूलाई लागेका अनुभवका केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई प्रति म हार्दिक आभार व्यक्त गर्दछु।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।